ठ्याक्क अब भाँच्ने थन्काउने बेला भएको मकै चाहिँ हावाले खतमै बनायो। यो कोदो रोपेर भर्खर भर्खर मात्रै सकेको थियो। यतातिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, काहीँ पनि यो चाहिँ बाँकी रहेन। यस्तो अब यो उठाइजाने बेला भएको भए पनि एउटा हुन्थ्यो, अब पाकेको कमायो भने त अलिक पाक्नलाई बाँकी नै थिए, अलिक कल्ले कल्ले मकै चाहिँ तपाईँको यस्तो बनाइदियो। बाँदरबाट उम्काएको मकै अब हावाले यस्तो बनाइदियो।